घन्टा हान्नु पर्यो, घन्टी हानेर आउँदैन।
हामीले विदेशमा चाहिँ कस्तो अनुभव गर्न पाइन्छ भने आफूले दुःख गरे अनुसार चाहिँ पैसा पाइँदो रहेछ है भन्ने फिल चाहिँ गर्न पाउँछ।
नमस्ते। नमस्ते रश्मि, तिमी किन जापान छोडेर कोरिया कसको लागि आएको? त्यस्तो साह्रो जापानै छोड्नुपर्ने कन्डिसन त के थियो र?
त्यस्तो कन्डिसन त कुनै केही पनि थिएन। मेन चाहिँ उहाँलाई देखेर भन्दा नि उहाँको लागि,
ए, यस्तो मान्छेको लागि जापानै छोडिदिएको?
उहाँ त मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट मान्छे हो नि त, त्यही भएर नै
यो कति बदमास भन्ने कुरा मलाई मात्र थाहा छ। ए भनेपछि अहिले लाइफमा कोही चाहिँदैन, उहाँ भए पुग्यो,
उहाँ नै भनेर आइसकेपछि उहाँलाई चाहिँ पुग्यो।
कोही चाहिँदैन।
त्यस्तो कोही चाहिँदैन भनेर अरू त कोही होइन कि, होइन त्यस्तो होइन।
होइन, हामी कोही चाहिँदैन,
तपाईँ कस्तो खालि पत्रकार हो?
सोध्ने के सोधे सोधे झ्याउला नि त।
भन्नु न, यो त ऋषि धमलाको डाइलग भएन।
अनि त्यो
जनता जान चाहन्छ, कोही चाहिँदैन।
मान्छेलाई रिस उठ्ने पाराले सोधेको क्या, त्यो रिसाओस्।
सेम ऋषि धमला।
तपाईँलाई माया किन चाहिन्छ?
माया मान्छेको लाइफमा माया भन्ने चिज चाहिँदैन।
म सबैको लाइफमा चाहिने होइन कि माया, माया तामाङ सानो माया किन चाहियो?
ए सुन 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 रश्मि,
त्यो रुख चाहिँ किन काट्दै होला है त्यो?
म त के भन्छ, त्यो त कस्तो अम्बाको रुख जस्तो देख्यो है।
होइन यो यस्तो अहिले रुख यसरी काट्यो भने अर्को वर्ष राम्रो भएर आउँछ कि, त्यही भएर काटेको। अनि रश्मि, जापानको सबभन्दा राम्रो के छ?
हजुर,
हामी पनि यसो टुर जाऊँ न।
म नि राम्रोसँग घुम्न पाएन मेन त
कति वर्ष बस्यो र?
7-5
7 वर्ष बसेर पनि घुमेन?
7 वर्ष
तपाईँ कोरिया यत्रो वर्ष बसेर हिजो अस्ति मात्र यो अगाडिको वर्षदेखि मात्र सुरु गरे होइन घुम्न?
खासै घुम्न घुम्ने ठाउँहरू त धेरै छ।
होइन, काम अब आफ्नो व्यस्तताको कारणले अलिकति घुम्न सम्भव पनि हुँदैन नि त।
मैले धेरै
त्यहाँमाथि अब डिप्लोमामा गइसकेपछि सातै नाइट काम, त्यस्तो घुम्ने उ गर्ने भनेर उयो कहिलेकाहीँ बिदा लिएर यसो नजिकै पार्क सार्क गयो भने गइयो। फेरि हाम्रो चाहिँ फादा नभएको केनमा थियौँ हामी,
म
एरिया
एरियामा थिएँ, त्यो भएले गर्दा फादा पनि त्यति गइएन। अनि त्यही भएर खासै घुम्ने ठाउँ त धेरै पनि छ, र पनि अब मेन मेन ठाउँहरूमा घुम्न जान पाइएन। पाइएन भन्दा नि त्यही त हो, यो स्टुडेन्ट लाइफमा अब पैसा कमाउनु पर्यो, स्कुलको फी, रुम भाडा अनि सबै यता त्यता गर्दा गर्दा जे गर्छ मनीले गर्छ।
मनी मनी मनी
त्यो मनी नभएपछि कहीँ जानै नपाउने।
होइन, बाहुन त अनि बुढीकै लागि भनेर पहिला जापान जान लाग्यो होइन?
जान लागेको, अब उसलाई यता मन पऱ्यो त म के गर्नु त?
होइन कि त्यो अब यहाँ आउनुभन्दा अगाडि चाहिँ तिमी जापान ट्राई गरेको होइन?
त्यो सँगै गरेको हो नि ट्राई त।
फाल्थ्यो
म फालिदिएको भन्दा नि भिजा नआएको।
भिजा नआएको भन्दा पनि एप्लाई नै नगरिदिएको
अनि भिजा फालेको एउटै त हो नि, भिजा नआएको
होइन एप्लाई कम
होइन, पत्रकारलाई त अलिक एक
फालेको।
कन्छ
हेर हेर
लात हानेर उडाइदिने हो।
त्यो के अरे वासेदा भन्ने कन्सल्टेन्सीले
हेर न, सपोर्ट गरेको हेर हेर। ए
एप्लाई न
त्यो म त भन्छु नै, त्यहाँको चाहिँ अझ त्यो प्रोफेसनलको त्यो ऊ पनि भन्छु हौ, नाम सुभाष के अरे
कसैले नाम नल्याउनु प्लिज।
होइन हौ, छोडिदेऊ न।
भन्छु म त। उहाँले चाहिँ डकुमेन्ट बिग्रेर भन्नु पऱ्यो नि त हामीलाई, नभनिकन होइन, नभनिकन एप्लाई नै नगरिदिएर पछि रिजल्ट आउने बेलामा चाहिँ तिम्रो आएन भन्नु
तर नभनेको त्यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ।
म चाहिँ
त्यो त नराम्रो हो नि त।
त्यो त एकदम
त्यो नै
होइन यस्तो हो,
एउटा
हो, म त त्यही भन्छु।
म चाहिँ के भन्छु भने म चाहिँ लाइफमा जीवनमा के सोच्छु भने जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच्छ क्या।
हुन्छ।
होइन, त्यो एउटा अब पास्ट हो नि त, पास्ट हो।
म अब जापान पास त पास हो,
अब अलिकति मनमा लागेको कुरा भनेको अब रश्मिले त्यस्तो अब उसले अब कसैले त्यस्तो नराम्रो होस् भनेर
त्यो होइन
उसले अलिक बुझ्ने भएको
भन्नु खोजेको होइन।
होइन होइन, अहिले फिल गर्दा चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ, हामी सक्सेस भयो नि त, राम्रो भयो नि त, त्यो फिल गरेँ।
छैन,
त्यो टाइममा फिल गर्दा त यस्तो त्यो भएको थियो नि, हाम्रो टाइम एउटा त टाइम
कस्तो म भएको भए त्यो डकुमेन्टले त्यसको अनुहार सनुहार हुन्छ नि त अरे।
त्यसो भन्नुहुन्न हौ।
वेस्ट भयो अनि पैसा वेस्ट भयो, यतिकै गयो नि त। केही नभए नि त्यो एप्लाई गर्नलाई 50-60 हजार लाग्छ नि त नेपालमा। 50-60 हजार भने त्यो टाइममा कति हुन्छ, कति
त्यतिखेरको 50-60 हजार भनेको एक तोला सुन।
अब उसले फ्रीमै गरिदिन्छु भनेको थियो।
हो।
अनि अब तिमी पनि अनि फेरि बुढीसँग जान पाएन भनेर झट्ट रिसाएर गयो भने त्यसपछि त तेरो चाहिँदैन भनेर।
अब त्यतिखेर त अब सँगै गरेको, अब उसको मात्रै आउँदा त चित्त दुख्ने, अब स्याड हुनु त भइहाल्छ नि। जे होस् आफूले चाहिँ धैर्य गर्न सिक्नुपर्छ। अब म सायद जापान गएको भए अहिले के अवस्था हुन्थ्यो होला, कोरिया आएर मैले अलिकता जे भए पनि यहाँ आफूलाई आफ्नो छाप राख्न सकेको छु नि त, बुढीलाई ल्याउन सकेको छु। अब अलिक पछि मन बुवालाई ल्याउँछु घुमाउन।
मम्मी बाबालाई कहिले ल्याउने हो रश्मि? मम्मी बाबालाई कहिले ल्याउने हो?
अर्को अब
अब सबै कुरा उहाँको हातमा छ।
अर्को
उहाँले गऱ्यो भने गऱ्यो, गरेन भने त अनि खानामा विष हालिदिनु पर्छ है।
मानव उसले गरेन।
यो पत्रकारलाई त अहिले खारेज गरौँ त।
बरु म आफै त्यस्तो हुन सक्छु होला उहाँको लागि
पत्रुकार रहेछ नि, पत्रकार शत्रुकार
पत्रकार
चाहिँ मेरो मनमा कहिले पनि बरु म आफै त्यस्तो केही
पतुरकार रहेछ।
तर यहाँ यसो हेर्दाखेरि होइन, रश्मि भन्दा त बाहुन त कस्तो कालो देख्यो कि,
हो र होइन होला, म चाहिँ कालो होला।
कसम भनेको होइन, उही कालो देखिरहेछ, माया त झनै कालो देखिरहेछ आज त, किन हो किन
होइन होइन, यस्तो यस्तो
के साह्रो टप गोरीलाई
क्यामेरै लातले हान्यो उच्चित्याइदियो।
सबैभन्दा टप गोरीलाई चाहिँ अनि ग्याङकै टप गोरी मान्छेलाई चाहिँ अनि यस्तो भन्ने।
होइन? एउटा होइन, अब एउटा सिनियर हो नि त, अब एउटा जापानको स्टुडेन्टको सिनियर भयो, एउटा कोरियाको स्टुडेन्टको सबभन्दा सिनियर होइन। अब 7-8 वर्ष भयो
कोरियाको नभन न दोस्त, यो चुङ्गु थिएको भन न नेपालीमा, त्यही पनि चुङ्गु थिएको क्या नेपालीमा।
होइन, सुन न, हामीभन्दा अगाडि त अनि आएको थियो होला, तर त्यसरी अब मान्छे बदन लाएर त आएको थिएन नि त, स्टुडेन्ट भिजा नै हुन्छ भनेर
मलाई सिनियर नभन्नु जापानको मान्छेहरू सिनियर
त्यो
पुरा लाइनमा थिएन नि त।
भन्नु मिल्छ।
चाहिँ सुने चाहिँ थिएन, अब जे होस् आउनु चाहिँ आएको
आउन त अलिअलि त आइरहेको थियो, तर हामीभन्दा पछाडि चाहिँ धेरै आयो नि त, अब 2 लाख 3 लाख भनेर आयो नि त, यसरी मान्छेहरू आयो नि त। अनि रश्मिले जापानको मानव जापानमा जानेहरूको लागि चाहिँ के भन्छौ भन्नाले स्टुडेन्ट लाइफ राम्रो रहेछ जापानमा कि दुःख रहेछ?
थियो, त्यो चाहिँ थिएन।
दुःख पनि छ, दुःख गरे सुख पनि हुन्छ।
सुख पनि छ पछिको लागि,
दुःख गर्नेहरूको लागि जानु
दुःख गर्नेहरूको लागि चाहे जापान चाहे कोरिया, अमेरिकै गयो नि मान्छेहरू भन्छ ओहो वाउ अमेरिका टाइपको, त्यहाँ पनि दुःखै नगरी चाहिँ हुँदैन, आउँदैन,
चाहे अस्ट्रेलिया, बसी बसी चाहिँ कहीँ पाउँदैन, काम त गर्नै पर्यो,
कहाँ पाउँछ
गर्नै पर्यो।
काम गर्नकै लागि जन्मेको
हान्नै पर्यो काम त।
12 घन्टा 16 घन्टा काम चाहिँ घन्टा चाहिँ हान्नै पर्यो, घन्टा नहानी केही छैन।
पृथ्वीमा हान्नै पर्यो।
घन्टा जस्तै अब अमेरिकातिर युरोप कन्ट्रीतिर भनेपछि त्यहाँतिर 1 घन्टा गरेर 10 घन्टाको पैसा नपाउने
घन्टा हान्नु पर्यो, घन्टी हानेर आउँदैन।
यो कुरा बुझिरहेको पत्रकार
भन्नाले अरूको देशमा जस मेहनत गर्ने ठाउँ चाहिँ पाउने, आफूले मेहनत चाहिँ आफैले गर्ने होइन।
तर मलाई चाहिँ के लाग्छ,
मेहनत गरे अनुसार चाहिँ छ।
अनि जापानमा भन्दा कोरियामा त अनि मैले सुनेको जापानमा अलिकति जस्तै अब काम गर्ने ठाउँहरू धेरै हुन्छ, कोरियामा अलिक कम हुन्छ भनेको। दुईजना अब बुढाबुढी होइन, दुईजनाको अब एक्सपिरियन्सको आधारमा चाहिँ कस्तो लाग्यो? जस्तै अब त्यहाँ नि अब त्यस्तै हो कि अथवा त्यहाँ चाहिँ काम चाहिँ फलाफल पाउने हो कि अथवा कस्तो?
यस्तो हो, काम फालाफाल त पाउने भन्दा पनि आफूलाई कतिको आफूसँग कतिको भाषा छ भन्ने हुन्छ क्या। भाषा भयो भने जहाँ भयो भने काम सोध्न पायो, काम छ भनेर सोध्न पायो, काम के अरे त्यहाँ खोजेको ठाउँमा गएर आफूले के अरे बोल्न सक्यो भने त जसले पनि राखिहाल्छ नि। भाषै नभएर चाहिँ काम पाउन गाह्रो हुने हो क्या, कामै नपाउने भन्ने त हुन्न हौ।
जापानमा पनि त्यस्तै हो, भाषै चाहिन्छ
भाषा मेन चाहिँ भाषा हो।
जापानिजहरू चाहिएन
मतलब अब सुरु सुरुमा चाहिँ अब भाषै नभए नि स्कुलले के भन्छ हाक्योले एउटा काम चाहिँ लगाइदिन्छ,
एउटा काम चाहिँ कम्पलसरी।
ए हातले लगाइदिनु।
हाक्योले लगाइदिन्छ, त्यो खाने गुजारा चाहिँ हाक्योले गरिदिन्छ। स्कुलको फी र खानाको लागि चाहिँ स्कुलले एउटा काम खोजिदिन्छ, जे होस् अब भोकै मर्नु चाहिँ पर्दैन पैसा।
सिटी गर्नु त धेरै हुन्छ है,
त्यो कोरियामा त्यो सिस्टम छ नि, त्यही छैन क्या अहिले समस्या चाहिँ, त्यो स्टुडेन्टहरूलाई त्यही समस्या छ क्या।
जस कोरियामा यो फेसिलिटी चाहिँ छैन, त्यो चाहिँ दुःख है।
अब स्टुडेन्टमा अब यहीँ आएको मान्छेहरू नि अब काम त गरिरहेको छ, अब नगर्ने त कसैले पनि हुन्न, बिस्तारै
तर लिगलमा काम गर्छ त त्यसरी गरेर
28 घन्टा चाहिँ लिगल
28 घन्टा लिगली हुन्छ नि। उनीहरूको त के हुन्छ भने फेरि पर्दैन क्या, सिधै गएर काम सुरु गरिहाल्ने क्या।
वर्क पर्मिट लिनुपर्छ ए त्यो ऊ जापान जाऊ केटाकेटी हो
कार्डमै 28 घन्टाभन्दा बढी गर्न नपाउनु भने कार्डमै छापै हानिदिन्छ क्या, गाइड कार्ड लिने बेलामा। त्यति नै
भनेपछि त्यहाँ इन्ट्री गर्न साथ 28 घन्टा चाहिँ जहाँ काम गरे पनि लिगल रूपमा काम गर्न पाइयो।
पर्यो।
त्यसो जापान राम्रो रहेछ होइन, तर पैसा चाहिँ सेभिङ चाहिँ कहाँ हुन्छ त अनि?
त्यहाँ नि राम्रै छ,
त्यहाँ पनि काम धेरै गऱ्यो भने त्यहाँ पनि सेभिङ त हुने होला।
उस्तै हो सेम।
उस्तै हो
यहाँ अलिकति रुम भाडा सस्तो भने वहाँ महँगो छ, खानेकुराहरू त प्रायः उस्तै नै हो,
होइन खानेकुरा अब जे होस् आफूलाई जीवनयापन गर्नको लागि महँगै छ जापान भनौँ न, कोरियाभन्दा चाहिँ अलिक महँगै लाग्छ।
हल्का महँगो छ। महँगो
फ्युचरमा जस अब जापानमा स्टुडेन्टहरू अब मानव कलेज पास आउट गरेर अनि पछि भिजाको लागि चाहिँ कुनै समस्या आउँदैन नि?
भिजाको लागि त्यति प्रब्लम चाहिँ हुँदैन,
जस्तै अब यहाँ जस्तै ल्याङ्ग्वेजको लेभल चाहिन्छ नि त, त्यहाँ त्यस्तो चाहिँदैन नि,
लेबल चाहिन्छ।
लेभल चाहिन्छ पनि, अब त्यही अनुसार हुन्छ नि।
त्यहाँ पनि चाहिन्छ।
लेभल नहुनेहरूले नि गरिरहेको छ नि, कोही नेपाल आएको भने रेकर्ड छैन, अनि हुन त हुन्छ हौ।
छैन त्यति साह्रो चाहिँ छैन। अब कुनै कुनै इलिगल गरेर नराम्रो काम गर्नेहरूलाई चाहिँ अब समातेर पठाए पनि छन् होइन।
मलाई चाहिँ यस्तो लाग्छ कि यो जापानको चाहिँ थाहा भएन, यो कोरिया पनि एक हिसाबले चाहिँ पैसा भयो भने प्रायः चिज हुन्छ जस्तो लाग्छ है। जस अब यताउति गरेर जस अब हरेक बाटो चाहिँ हुन्छ जस्तो लाग्छ है बाउ।
अब यसो हो कि अब हामीले यहाँ बसेर बोल्दाखेरि अब है यिनीहरू विदेश आएर ए ठुलो के अरे ठुल्ठुलो गफ हान्छ जस्तो लाग्यो। अब दुःख गर्नेले जहाँ पनि गर्छ। नेपालमा चाहिँ के हुन्छ भने अलिकति हामीले के अरे दुःख गरे अनुसार, अब दुःख गरे अनुसार अनि के अरे महँगाइ पनि देख्छ। अब स्यालेरी छैन नि त, अब 10-15 हजारले अब आफ्नो गुजारा चलाउनु सक्दैन, अनि गाह्रो हुन्छ नि नेपालमा। नेपालमा त्यही भएर त अनि मान्छेहरू कति लाखौँ लाख मान्छेहरू विदेश छिर्नुको कारणै त्यही त हो नि। अलिकति आर्थिक अवस्था कमजोर छ नि त नेपालको। धनी मान्छे
होइन, अनि अब नयाँ भाइ बहिनीहरूलाई विदेश आऊ आऊ भन्ने कि अथवा नेपाल बस बस भन्ने?
म केही भन्दिनँ हौ।
आऊ भन्छु, आऊ दुःख गर, के अरे गोरु जोते चाहिँ जोत अनि कमाऊ रमाऊ।
होइन, यस्तो हो, फेरि हामीले विदेशमा चाहिँ कस्तो अनुभव गर्न पाइन्छ भने आफूले दुःख गरे अनुसार चाहिँ पैसा पाइँदो रहेछ है भन्ने फिल चाहिँ गर्न पाउँछ। म चाहिँ अरू चाहिँ केही पनि बोल्दिनँ कि अब नेपालमा
अरू म त कतिपय मान्छेलाई नआऊ नआऊ दुःख हुँदो रहेछ भनेर भन्दाखेरि के भन्छ भने हामीले पैसा कमाउला भनेर नआऊ भनेको भनेर भन्छ क्या।
त्यो त भन्नै मिलेन, त्यो त फिल त त्यो त भइहाल्छ नि। आफू चाहिँ बसेर सर्भाइभ गरिरहेको छ, आफूले दुःख गरिरहेको छ, अरूलाई नभन्दा त त्यो मिल्दै मिलेन नि।
त्यो चाहिँ नेपालमा हुँदाखेरिको चाहिँ फिल हो, तर यहाँ आएर जोतिन थालेपछि चाहिँ कोहीलाई चाहिँ अब गर्न नसक्नेहरूलाई चाहिँ यहाँ चाहिँ
त्यो मान्छेहरूलाई त्यो गर्नै नसक्नेहरूले भन्ने हो क्या त्यस्तो। नआऊ नआऊ गाह्रो हुन्छ, नआऊ किन भन्नु त होइन, आऊ दुःख गर्नुपर्छ, रियल कुरो भनिदिने नि होइन।
आएर चाहिँ
दुःख चाहिँ हुन्छ है, दुःख चाहिँ हुन्छ, आउनु चाहिँ आऊ, दुःख चाहिँ हुन्छ।
दुःख गर
तिमीले त्यो चाहिँ अलिकति त्यो हाई एक्सपेक्ट लिएर चाहिँ नआऊ, विदेश आउने बित्तिकै ए ऐस आराम मिल्छ भन्ने सोचले चाहिँ कदापि नआऊ। नेपालभन्दा 10 गुणा बढी दुःख चाहिँ हुन्छ, दुःख चाहिँ गर्नुपर्छ, तर आउनु चाहिँ आऊ, दुःख गर, दुःख गरे अनुसार प्रतिफल पनि मिल्छ कि, त्यही हो भन्ने।
कहाँ। अनि नेपालमा बाउआमाले पकाएको चुट्टो तातो तातो भात खाएर हल्लिएर हिँडे जस्तो त कहाँ हुन्छ त।
साराङहेयो साराङहेयो
Okay, bye.
사랑해요।
साराङहेयो।